म इन्दिरा शर्मा। आज हामी कक्षा 4 को सोसल स्टडिज अन्तर्गत पृथ्वीको उत्पत्तिको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षा कोठातिर लागौँ।
नमस्ते, आज हामी पृथ्वीको उत्पत्तिको बारेमा अध्ययन गर्न जाँदैछौँ। हाम्रो पृथ्वी जुन हामी बसिरहेका छौँ त्यो पृथ्वी कसरी उत्पत्ति भयो त भन्ने कुरा हामी आज अध्ययन गर्नेछौँ। वैज्ञानिकहरूका अनुसार अरबौं वर्ष पहिले सूर्य एउटा ठूलो तातो डल्लो थियो जुन आज पनि रहेको छ। यसै क्रममा एउटा लाम्पुच्छ्रे तारा सूर्यको नजिक आइपुग्यो र यो सूर्यको नजिकैबाट अगाडि बढ्यो। यसरी जाँदाखेरि त्यस लाम्पुच्छ्रे ताराको शक्तिको कारणले सूर्यको एउटा टुक्रा सूर्यबाट छुट्टियो र त्यो टुक्रा पनि अनेकौं टुक्राहरूमा विभाजित भयो। यी सबै टुक्राहरू जति नै टुक्रा भए पनि सूर्यको वरपर घुमि नै रहे। यसरी घुमिरहँदाखेरि तिनीहरू बाटुला हुँदै गए। यी बाटुला टुक्राहरू जुन सूर्यबाट छुटिएका थिए तिनीहरूलाई हामी ग्रह भन्छौँ। पृथ्वी पनि त्यो मध्येकै एउटा ग्रह हो। अनि यी ग्रहबाट पनि छुटिएका टुक्रालाई चाहिँ उपग्रह भनिन्छ। चन्द्रमा पनि पृथ्वीको एउटा उपग्रह हो। यसरी पृथ्वीको उत्पत्ति सूर्यको एउटा टुक्राबाट भएको हो। अब कुरा गरौँ पृथ्वी हामी बस्न लायक कसरी भयो भनेर। पृथ्वी सूर्यबाट छुटिएको हुनाले एकदमै तातो थियो। समयको क्रमसँगै यो सेलाउँदै गयो र यो बाफहरू जुन सेलाउँदाखेरि उत्पन्न भएका थिए ती बादल बन्न थाले र बादलबाट पानी बन्न थाल्यो अनि खोला नाला समुद्र तलाउ बन्न थाले। अग्ला भागहरू हिमाल र पहाड बने। अनि बिस्तारै बिस्तारै पृथ्वीमा अनि बोट बिरुवाहरू उत्पन्न भएपछि जीवजन्तुहरू पनि आफै उत्पन्न हुन थाले। सुरुमा त पानीमा बस्ने जीवहरू उत्पन्न भए र पछि जमिनमा बस्ने जीवहरू उत्पन्न भए। यसरी आजको कक्षामा हामीले पृथ्वीको उत्पत्तिका बारेमा जानकारी लियौं। यी सबका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, पृथ्वी कसरी बनेको हो? नम्बर 2, पृथ्वी सुरुमा कुन रूपमा थियो? नम्बर 3, पृथ्वीमा नदी नाला र समुद्रहरू कसरी बने? यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको कक्षासँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा जानकारी भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwork.edu.np। धन्यवाद।